हिजोको बुलिस क्यान्डललाई अझ भन्ने हो भने अस्ति हिजो दुवै दिनको बुलिस नेचरको क्यान्डललाई आजको क्यान्डलले सपोर्ट गरेन। तैपनि केही पोजिटिभ कुराहरू छन् कि अहिले हामी टेक्निकल्ली हेरि नै हाल्छौँ। तपाईँलाई धेरै धेरै स्वागत तथा नमस्कार डेली नेप्से एनालिसिसमा। सुरुमै यो डिस्क्लेमर, यो भिडियो पनि नितान्त रेफरेन्स वा एजुकेसनल पर्पजले मात्रै तयार गरिएको हुनाले यसैका आधारमा मात्रै शेयर खरिद बिक्री नगर्नुहोला, किनकि शेयर बजार पनि जोखिम रहित छैन। तपाईँलाई म छिट्टै लगि नै हालेँ, सिधै टाइम खर्च नगरिकन। आज 10.67 अङ्क अथवा डबल डिजिटले नै घट्न पुग्यो, 0.4%को गिरावट हो भने टर्नओभर यहाँ 4 बिलियन देखिए तापनि यो टर्नओभर चाहिँ यता नहेरिकन सरी ठ्याक्कै थाहा हुँदैन, किनभने त्यो ल हिजोको भन्दा आज टर्नओभर बढेछ। हिजो 3 अर्ब 86 करोड भएकोमा आज 4 अर्ब 12 करोड भनेपछि बजार हिजो जति बढ्यो त्योभन्दा बढीले घट्यो र टर्नओभर पनि बढ्यो। यो चाहिँ जेनरली राम्रो सङ्केत हुँदैन। अहिले हामी अब हेरौँला कुन बेलामा प्राइस बढेका बेलामा भोल्युम आएको छ कि घटेका बेलामा भनेर। तर यसो हेर्दाखेरि आज खासै धेरै प्राइस अब एउटै एउटै लेभलमा बढेरै नै बसेको हो, लास्ट लास्टतिर आएर मात्रै स्वाट्टै घटेको घटना चाहिँ होइन, बढ्न खोजेको मात्रै हो भनौँ न, बढ्न नसकेको। र आज यी बजारै अब यसो हेर्दाखेरि पनि बिहान अलिकति बढ्ने जस्तो प्रयास गरेको चाहिँ थियो, त्यसपछि अब लगभग भन्ने हो भने 12:30देखि नै कन्टिन्यू घटेको देखिन्छ। यो अलिकति चुच्चोको डिस्काउन्ट गर्ने हो भने त राम्रै अङ्कले 14-15 अङ्कले नै घट्नुपर्ने हो भन्ने लाग्छ, चुच्चोको त्यति विश्वास हुँदैन नि त। सो 5% गेन गर्नेमा आज यो एउटा देखिएछ राप्ती हाइड्रो, अरू यी दुईवटा ए यहाँ एउटा छ नि मजाले आयो नि पञ्चकन्या my hydro 13%भन्दा बढीले बढ्यो। अब यसको त अहिले हामीले कुरा गर्न मिलेन। हात्ती पनि झन्डै 5% आएछ, तर यो घटेर धेरै तल पुगिसकेको छ। त्यसपछि टप लुजरमा 5% लुज गर्नेमा डिएलबिएस एउटा पुरानो आएछ भने यस खेल त अब नयाँ नै हो, अरू आएनन्। ल यो पनि त्यस्तो भयो। टप टर्नओभरमा आरएसएमएल त लगातार देखिराखेको छ, किनभने यो तलमाथि के प्राइस हो अलिकति स्टेबल नै नभएको जस्तो पनि लागिरहेछ। एसओएचएल पनि आइरह, रिडी पनि फाटोफुटो आउँदैछ, एसएचपिसी आज आएछ भने तमोर पनि देखा परिराखेकै छ। टप भोल्युममा रिडी नै आएछ, त्यसपछि एसओएचएल, एसएचपिसी, एकेजेसिएल पनि यहाँ आइलागेको छ है धेरै पछि। अब यहाँ त लगभग नयाँ नै हुने हो नि। अब सबभन्दा धेरै ट्रान्जेक्सन अब 10 किते ट्रान्जेक्सन हुँदाखेरि 774मा बन्द भएछ। यो आज अलिकति सप्लाई आएको किता पऱ्यो, राम्रै अब सप्लाई आएछ लाखभन्दा माथि भने चाहिँ। अब यो पनि नयाँ हो, यो पनि नयाँ हो, यो पनि नयाँ हो, यो चाहिँ एउटा पुरानो पनि आएछ है त। 59,805 ट्रान्जेक्सन, फेरि आज अलिक धेरै ट्रान्जेक्सन भयो, यो पनि गलत भयो बजार घटेको दिन। अब आज कुनै हरियो भयो होला त सेक्टर भनेर पनि हेर्नै पर्यो, कुनै पनि हरियो भएन नि, त्यो म्युचुअल फन्ड हो, हामीलाई मतलब लागेन। र घट्दाखेरि सबभन्दा कम घट्ने ब्याङ्किङ नाम मात्रले घटेछ हो, के चाहिँ बढ्यो त ल? सबभन्दा धेरै बढेछ एसबिएल, रिजल्टहरू राम्रो निक्लेको छ नि। मैले हिजो कमर्सियल ब्याङ्कको डिस्ट्रिब्युटेबल प्रोफिटको आधारमा ब्याङ्क ऱ्याङ्किङ गरेको थिएँ, तपाईँले हेर्नुभयो होला, कमेन्ट गर्नु होला के कस्तो भयो। यदि हेर्नुभएको छैन, मन लागेको छैन, हेर्न पनि सक्नुहुन्छ। नन लाइफ पनि त्यही रेन्जमा बढेछ। सबभन्दा धेरै घट्नेमा 1.06 एउटा अदर हो, नौवटै डिक्लाइन भएछ नि, सर्वस्वै गरेछ। एमकेसिएल 4 हो, अब यिनीहरूको रिपोर्ट त्यति राम्रो नआउने जस्तो भयो कि के भयो, झ्याप्पै घटेछ। ल हामी अब जाउँ। मैले 1 आवरको नेप्से क्यान्डल लाउँदाखेरि सुरुको आवरमा एकदमै लो भोल्युम बियरिस क्यान्डल, त्यसपछि बुलिस क्यान्डलमा राम्रै भोल्युम, अलिकति भोल्युम घटेर बियरिस, तर लास्ट आवरमै रहेछ टन्नै भोल्युमसहित बियरिस। भनेपछि लास्ट लास्टमा आएर चाहिँ मान्छेहरू अतालिएर बेच्ने, अब जे सोचेर भए पनि अतालिएर बेचेछन् भन्ने चाहिँ बुझ्नै पर्यो। अब आज मैले धेरै यहाँ लाइनहरू पनि कोरिनँ, भोल्युम पनि अलिकति आज भोल्युम चाहिँ घटेको रहेछ है, टर्नओभर बढे पनि भोल्युम चाहिँ घटेको रहेछ। र अब हिजो अस्तिको क्यान्डल अघि मैले भने जस्तो यो बियरिस भए पनि यो पोजिटिभ अथवा बुल चाहिँ सपोर्ट गर्ने खालको क्यान्डल थियो। अब हिजोको त झन् मजाको bullish engulfing hammer candle everything meet गरेको थियो, तर आजको क्यान्डल चाहिँ फेरि बियरिस क्यान्डल बन्यो। तर पोजिटिभ कुरा के छ भने हिजो अस्तिको लोभन्दा धेरै माथिसम्मै बस्यो, तल त्यो लोमा जाँदै गएन, त्यसले गर्दा लोमा जान नखोजेको भन्न सकिन्छ। र हाईको कुरा गर्ने हो भने हिजोको हाईभन्दा अलिकति माथि नै गएको थियो, त्यसले गर्दा त्यो बढ्न खोजेको चाहिँ थियो भनेरसम्म भन्न सकियो। र फेरि पनि कुरो उही आयो, यो अब हेर्नु है, तिनवटा लगभग यो चारवटै क्यान्डल एकै ठाउँ बसी एउटै पोइन्टमा क्लोज हुँदैछन्। यो भनेको चाहिँ अब यो साइडवेज एक दुई दिन प्ले गर्ने हो। आज अब विक त इन्ड भइसक्यो, अब अर्को हप्ता यो साइडवेजलाई ब्रेकडाउन गरेर तलतिर जाने हो कि अब 2600 भन्दा तल त जान्छ जस्तो मलाई लाग्दैन, निकै नै वर्षै हुनुपर्छ त्यसको लागि। तर पनि अझै पनि मलाई चाहिँ यति नै हुँदाखेरि पनि यो माथि बढ्यो, यस्तो स्पिड बढ्यो, बिस्तारो घट्ने कि नघट्ने भन्दै यत्रो दिन लगाइसक्यो। हेर्नु त यहाँ 3-4 दिनमा बढेको मार्केट घट्न कति लगाइसक्यो। यहाँ तपाईँले अब टाइम लाग्छ, नभए म गनिदिन्थेँ यो क्यान्डल, यो यति लगाइसक्यो। अब अनि भनेपछि यो चाहिँ अब यो साइडवेज खेल्न खोजेको माथि नै जाने हो कि भन्ने खालको मेरो एउटा विचार चाहिँ रहन्छ। नभए बाँकी धेरै एनालिसिसमा हिजो अस्तिकोसित फरक चाहिँ छैन। अब मैले मेरा फेभरेट इन्डिकेटर लाउँदाखेरि पनि अब हिजो अलिअलि पोजिटिभिटी क्रिएट भएको एमएसिडीमा फेरि आज डार्क रेड बार बन्यो, आरएसआई पनि फेरि तलतिर फर्क्यो, तर त्यही पोइन्टमा छ जहाँबाट फर्केको थियो। अब यहीँबाट फेरि फर्किन सक्छ, डबल बटम टाइपले भन्न सकिन्छ। अब बोलिङ्गर ब्यान्डको लोवर ब्यान्ड चाहिँ अलिकति तल जानेबाट माथि जानेतिर गए जस्तो चाहिँ गर्न थालेछ। त्यो भनेको अब खुम्चिने, माथिबाट त लास्टै खुम्चिँदै आउँदैछ। त्यसले गर्दा यसमा कुनै त्यस्तो क्लियर इन्डिकेसन हिजो अलिकति आश देखाए पनि आज फेरि त्यो निराशामै बदलेको हो। हुन चाहिँ ठुलो निराशा चाहिँ छैन, तर पनि निराशामै बदलेको। र आजको अब सबभन्दा राम्रो गर्ने ब्याङ्किङ र एउटै गर्ने पनि छ क्या अर्को, यहाँ कुन देखिरहेको थिएँ मैले अहिले, ब्याङ्किङ र नन लाइफ रहेछन्। पहिले ब्याङ्किङ नै हेरौँ, यो एकपल्ट म चेक मात्रै गर्छु है त। ब्याङ्किङको 1447 हुनुपर्ने। ओके, अब आज हुन चाहिँ ब्याङ्किङमा चाहिँ स्टिल अप अप नै छ है, तपाईँले लोबाट तान्ने हो अप हुँदाखेरि होइन। हेर्नु त यो अप ट्रेन्डै छ। अब आज बियरिस क्यान्डल भए पनि ह्यामर क्यान्डल बनेको छ, लोवर प्राइस रिजेक्सन टाइप तिनवटा क्यान्डल बनिसक्यो र यो चाहिँ अलिकति अपवार्डको सङ्केत स्टिल मैले चाहिँ देख्छु ब्याङ्किङमा। म यहाँ मेरा फेभरेट इन्डिकेटर पनि लाउँछु। ठिकै छ, यहाँ त्यस्तो नेगेटिभिटी केही छैन। आरएसआई अलमलमा छ, यहाँ पनि अलिकति लाइट बार बन्दैछ रेड, तर आज भोल्युम घटेको छ, ठिकै छ। बियरिस क्यान्डल बनेको बेला भोल्युम घट्ने भनेको त्यो ठिकै हो। त्यसले गर्दा ब्याङ्किङमा चाहिँ ठिकै देखेँ मैले। अब नन लाइफ हेरौँ, नेप्से नै घट्दाखेरि पनि ब्याङ्किङले त्यति नराम्रो चाहिँ देखाएको छैन। अब नन लाइफको त एकदम बटम, हिजो यहाँ अलिकति डार्क बार बनाए पनि आज फेरि लाइट बनायो। अब यस्तो झरेका बेलामा यहाँ यो ह्यामर टाइप क्यान्डल बनाउने भनेको नि रिभर्सल अथवा बुलको सङ्केत गर्ने, फ्युचरमा बुल होला भन्ने सङ्केत गर्ने क्यान्डलै हो। सो बटम त के कुरा गर्ने, यो त बटम होइन सुपर बटममा आइसकेको छ। अब यदि तलको भेट्न त अब यहाँ आउनुपर्छ होइन, एक वर्ष लगभग अगाडि आउनुपर्छ। त्यसले गर्दा अब यो चाहिँ अब लगभग फर्किन सक्छ भनेर हेर्दै गर्नेसम्म चाहिँ हो। तर त्यही हो अब टेक्निकल्ली, तर डिभिडेन्ड दिने त्यति क्षमता सबैले राख्दैनन्। त्यसपछि कम घट्नेमा रहेछ होटल, होटल पनि तिनवटा बढेछन्, ठिकै छ, थोरैले बढे पनि सिटी धेरै घटिसकेको थियो, त्यो भएर पनि बढेको हुनसक्छ, नत्र भने सिटी पनि त्यस्तो नाफा दिन सक्ने चाहिँ देख्दिनँ है मैले। आज इन्भर्टेड ह्यामर बनेछ, यो अलिकति भोलि फर्किन्छ कि भन्नेसम्मको, तर सबै कुराहरू यहाँ बोलिङ्गर ब्यान्ड खुम्चिने, आरएसआई अझै तल जान खोज्ने, एमएसिडीमा डार्क डार्क बार, ठुला ठुला बार फर्मेसन हुँदै जाने, यो चाहिँ राम्रो सङ्केत होइन। त्यसपछि 0.19 सायद इन्भेस्टमेन्ट रहेछ, तिनवटा बढेछन्। सिएसडिसी लस होइन, हात्ती सबभन्दा धेरै झन्डै 5%ले बढेको छ। सिएसडिसी पनि 1.55 भने त राम्रै हो, 10,000 किता पनि कारोबार भएछ, ल ठिकै छ। यो इन्भेस्टमेन्ट पनि तपाईँले सम्झिनु भएको होला, एकदमै लास्टै बटममै पुगिसकेको थियो, त्यही भएर हिजोको क्यान्डल अलिकति फर्काउन सक्छ कि हिजो क्यान्डलले भनेको छ, आजको क्यान्डलले थोरै फर्किने सङ्गत भोल्युमसहित सङ्केत दिएको छ। एमएसिडी चाहिँ स्टिल यो एउटै लाइनमा हिँड्दैछ, आरएसआई पनि एउटै लाइनमा हिँड्दैछ, खालि यहाँ अलिकति हामी अब कतै स्मार्ट मनीहरू पस्ने बेला भयो कि भन्ने चाहिँ भोल्युम पनि राम्रो बढेर आज बुलिस क्यान्डल बनाएको हुनाले त्यो चाहिँ भन्न अथवा यसो सोच्न सकिन्छ। त्यसपछि अर्को माइक्रो फाइनेन्स रहेछ, 16वटा बढेछन्। माइक्रोको पनि अब रिजल्ट त एकदमै राम्रो आएको छ, राष्ट्र ब्याङ्कको रेस्ट्रिक्सनले गर्दाखेरि के केले कति कति बाँड्छन् भन्ने कुरा छ, त्यसको पनि डिटेल भिडियो भोलि आउँछ होला, मैले प्रयास चाहिँ गर्दैछु, तर साह्रै ठुलो र मैले एकदमै कम्प्रिहेन्सिभ ल्याउन खोज्दैछु माइक्रो फाइनेन्सको, त्यो भएर अलिकति टाइम लागेको छ, मैले आधा पनि काम गरिसकेको छुइनँ। आज बेलुका लाइफ इन्सुरेन्सको आउँछ र भोलि बेलुकालाई चाहिँ मैले सकेसम्म त्यसलाई राखेको छु है त, त्यसलाई भनेको माइक्रो फाइनेन्सलाई, किन धेरै काम गर्नुपर्ने छ, भोलि शनिबार त्यसलाई काम गरौँ भनेर।
हेर्नु त अब यो हिजो पनि मैले कुरा गरेको थिएँ, बटमको पनि सुपर बटममा छ। अब यहाँ पनि आरएसआई अब त के नि 30 भन्दा तल गइसक्यो। एमएसिडीमा त अब यस्तो डार्क हुँदैछ, त्यसले गर्दा यो चाहिँ कुन बेला फर्किन्छ भन्ने थाहा छैन। अब हामीले हाम्रा कुनै अलिकति फन्डामेन्टल ठिक भएका माइक्रो फाइनेन्स यस्तो बनेको छ भने चाहिँ मेरो विचारमा चाहिँ किन्ने बेला हुन्छ त्यो पार्टिकुलर स्टक चाहिँ। हुन चाहिँ अब यहाँ योभन्दा राम्रो फाइनेन्स रहेछ अथवा कम घटेको, तर दुईवटा मात्रै बढेछन्। अब यो फाइनेन्स चाहिँ अलिक धेरै ट्रेडरले नै चलाउने हो। हुन चाहिँ अब अहिले पनि ट्रेडरले नै चलाएका स्टकले अलिअलि रिटर्न दिइरहेछन्, त्यही पनि एक दिन मात्रै बढ्छ, डेन्जर छ। ओहो हेर्नु त फाइनेन्स त अब कहाँ पुगिसक्यो, आरएसआईले पनि अब के आफ्नो एरिया पनि नभेट्ला जस्तो भइसक्यो क्या, अब त्यस्तो स्थितिमा पुग्यो। एमएसिडी त डेन्जर छ, त्यसले गर्दा अब यसको पनि फर्किने बेला अब हुन त यहाँ यति तलसम्म आएको थियो डिसेम्बर 2025मा, त्यसले गर्दा स्टिल डाउन चाहिँ हेर्न सकिन्छ, तर त्यति धेरै चाहिँ अझै अब चाहिँ नजाला भनेरसम्म भन्न सकिन्छ। अब यही लाइफ झन् त्योभन्दा कम रहेछ, हेर्दै हेरेन लाइफ राम्रो बढेको रहेछ त भने कम घटेको रहेछ। एसआरएलआई एसएनएलआई अब यो राम्रो राम्रै छन्। अब लाइफ पनि त्यति ट्रेडरले चलाउँदैनन्, इन्भेस्टमेन्टकै हो। भरे म लाइफको को चाहिँ सबभन्दा अगाडि छ भनेर त ल्याइ नै हाल्छु भिडियो। यो पनि अब सुपर बटममा भइसक्यो, कतिखेर फर्किन्छ भनेर हेर्न मात्रै बाँकी हो है। त्यही लाइनमा मात्रै हेरौँ लाइफलाई। अब हेर्नै पर्छ भनेको हाइड्रो चाहिँ आज 0.66ले घटेको छ, तैपनि अब धेरै बढेका छन्, त्यसले गर्दा यहाँ हेर्नु न तपाईँको कति त पऱ्यो होला त यहाँ बढ्नेमा। यो हाइड्रो तल झर्न सकेको छैन है, अस्तिदेखि मैले भनेको छु। तर बुझ्नुपर्ने कुरा चाहिँ के भने अब जस्तो यति भइसक्यो यहाँ यस्तो एउटै लाइनमा बसेको, बुझ्नुपर्ने कुरा के भने चाहिँ 100भन्दा बढी लिस्टेड हाइड्रो छन्, त्यसले गर्दाखेरि यो ब्यालेन्स गर्नु कुन कुन हाइड्रोले काम गर्दैछ, कुनै त सार्प डिक्लाइन भएका छन्, कुनै वात्तै बढ्दैछन्, त्यसले गर्दा यो विचार गर्नुपर्छ कुन चाहिँ स्टकहरू हुन, अनि मात्रै यसमा चाहिँ पोजिटिभली थिङ्क गर्न सकिन्छ। यो हेर्नु न यहाँ आरएसआई पनि त खासै कहिले तल झर्न सकिन्छ नि, कुन बेला यसले माथितिर हुत्तिन्छ भनेर मात्रै पर्खिनुपर्ने जस्तो चाहिँ भएको छ। अब एउटा कुनै सेक्टर हेर्न सकिन्छ, अब तपाईँहरूले हेर्नै पर्छ भनेका सेक्टर त मैले सिद्ध्याइ नै सकेँ होइन। म्यानुफ्याक्चरिङ ल दुईवटा मात्रै बढेछन्, यो त अब बढ्ने भन्ने कुरै भएन। शिवम पनि बढेछ है त। म त के हेर्दैछु, विचार गर्दैछु भने यो कति चाहिँ घटेर जाला, त्यसपछि किन्ने पैसा कति जम्मा छ तपाईँ हामीसित भन्ने कुरालाई चाहिँ मैले विचार गर्दैछु। राम्रो कमाइ गर्ने अवसर आउन सक्ने सम्भावना चाहिँ मैले देखिरहेको छु। अलिकति पोजिसनल ट्रेड अथवा होल्ड गर्ने मान्छेले चाहिँ ठिकै छ। म्यानुफ्याक्चरिङ पनि यहाँदेखि यो खालि जेनजीहरूले अल्झाएका छन्, त्यसले गर्दा अलिकति यसमा केयरफुलै हुनुपर्छ है त। अब हामी तपाईँले सोधेका क्वेसनमा जाने हो। मेरो हेर्नु भएन भन्नु चाहिँ यहाँ हेर्नु है, न्युएस्ट एप्लाई यतिसम्म मैले तपाईँलाई अगाडि राखेर गरेको छु। एसआइपी कुन स्टक गर्न, कुन स्टक बेस्ट हुन्छ होला, 4-5 स्टक सजेस्ट गर्नु न होइन। अब यस्तो छ, मैले त स्टक त ठ्याक्कै सजेस्ट गर्न त सक्दिनँ, तर एक दुई दिनमा चाहिँ मैले ओभरअल नेप्सेको अहिले सेक्टरको टप आउँदैछ, ओभरअल नेप्सेको टप चाहिँ बनाउँछु है। त्यतिखेर तपाईँले त्यसबाट सहयोग लिन सक्नुहुन्छ। आइएलआईको फुल एनालिसिस प्लिज भन्नुभएको छ। ल त्यहाँबाट चाहिँ आज हाम्रा दुईवटा स्टक सुरु हुन्छन् है त। दुईवटा स्टकको कुरा गर्दाखेरि लाइभमा जाउँ, उहाँले आइएलआई भन्नुभएको छ। अब क्यु4को रिजल्ट आएपछि आइएलआई नै टपमा पुगेको छ, पहिले पनि टपमै थियो। पी रेसियो हेर्दा पनि सबभन्दा राम्रो आइएलआईकै छ भनेपछि यो एक नम्बरमा देखियो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। तर यहाँ के छ, रिजर्भमा पोहोरको साल 1 अर्ब 17 करोड थियो, योपल्ट चाहिँ 93 करोड भनेपछि पोहोरभन्दा रिजर्भमा घट्यो है। अझ मैले आज बेलुका लाइभको निकाल्दैछु नि त डिटेल, त्यसबाट कुन एक नम्बर भन्ने चाहिँ हेर्न मिल्छ। सम्भाव्य डिभिडेन्डको आधारमा रिटर्न अर्निङ समेत मैले ब्यालेन्स सिटमा गएर निकाल्छु। यहाँ चाहिँ एकै ठाउँ राखेको छ क्या, त्यसले गर्दा यो अलिक गाह्रो हो, त्यो हिसाबले पनि हेर्छु। तर अहिले हेर्दा चाहिँ यो एक नम्बरै देखिएको छ इन्कमको बेसिसमा र इन्कमसित कम्पेयर गर्दा प्राइसको विषय बेसिसमा पनि पोहोर पनि लगभग एक नम्बरमै बसे जस्तो लाग्छ। अब पोहोर 10% दिएको रहेछ यसले डिभिडेन्ड, योपालि पनि 10% त दिन सकिहाल्छ। अब क्यासै दिन्छ कि बोनस सेयर दिन्छ भन्ने चाहिँ हेर्न बाँकी छ भन्नेसम्म अहिले भन्न सक्यो। अब टेक्निकल्ली चाहिँ कहाँ परेको छ त यसको प्राइस आइएलआई? अब हेर्नु आइएलआई यहाँ एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भने यस्तो धेरै दिन चाहिँ तलबाट सुरु हुने प्राइस अनि माथि गएर बन्द हुने, तलबाट सुरु हुने माथि गएर बन्द हुने भन्नुको अर्थ चाहिँ कसै न कसैले प्राइस घटाउन खोज्दैछ। किन घटाउन खोज्छ मान्छेले भन्नु त? सस्तोमा किन्नलाई। सो सस्तोमा किन्नलाई घटाउन खोज्दैछ, तर त्यो प्राइसमा पाउँदैन, पछि मान्छेले बढेर किनिदिन्छन्, त्यसले गर्दा माथि जान्छ, त्यसले गर्दा माथि जान्छ। जस्तो यहाँ चाहिँ माथि गएर पनि पछि सेलर धेरै आए, र यहाँ बेचे भन्ने बुझियो, नत्र हरेक दिन तलबाट सुरु गरेर माथि गएको छ, तलबाट सुरु गरेर माथि गएको छ। अब यहाँ बटमबाट सुरु हुन्छ, माथि जान्छ। र भोलि पनि तपाईँले चाहिँ यस्तै बटममा सुरुमा किन्न पाउनुभयो भने यो 410 भन्दा तल किन्नु चाहिँ मेरो विचारमा चाहिँ अथवा मेरो लागि चाहिँ राम्रो प्राइस हो, किनभने यसको क्यापिटल गेनकै हिसाबले हेर्नु भने यहाँ 429 हाम्रो पहिलो टार्गेट राख्छौँ। बजार टोटल सुध्रिँदै जाँदाखेरि 445देखि 48सम्मको टार्गेट हामी राखिहाल्छौँ। धेरै राम्रो हुँदाको टार्गेट मात्रै हो यो 480तिर, यसरी जानुपर्ने हुन्छ। तपाईँलाई फन्डामेन्टल पनि देखाइहालेँ। अब अर्को सर ट्रेडको लागि सोलु कस्तो छ भन्नुभएछ। अब ट्रेडको लागि भनेको भएर सिधै मैले हेरिदिएँ। अब यसो त्यति ठुलो चाहिँ ट्रेडको लागि मैले चाहिँ अहिले देख्दिनँ है, किनभने यदि 500तिर आएर अहिले 686मा राम्रै यतातिर किनेका मान्छेले बेचेको हो। अब यसको लागि त निकै प्लेयरहरूले नै यतातिर किनेको हुनु पऱ्यो, अनि उनीहरूले बढाएर चाहिँ यतातिर 840 अथवा 850को छेउछाउ लान्छन् कि भनेर आश गर्ने हो। तर अहिले चाहिँ मैले रिस्की देखेँ है यसमा, किनभने अलिकति क्याप पनि ठुलै भएको छ, ठुलो क्यापिटल भएको, त्यसले गर्दाखेरि खासै यतिखेर ट्रेडमा हात हाल्ने मैले देखिनँ, मैले त्यति नै भन्न चाहेँ त। अब यो उहाँको यहाँ आउन चाहिँ काले हाकु भनेर यो आएको छ, तर यसलाई चाहिँ म भोलि बिहानको चाहिँ क्वेसन एन्सरमा यसलाई ल्याउँछु, किनभने दुईवटा कम्पेयर गर्नुभएको छ। मैले सायद आज दुईवटा स्टक हेरिसकेँ होइन, र पनि ल त्यसो हेरिदिन्छु एसमाटा, किनभने त्यो डिटेल हेरिनँ, त्यही भएर ल एसमाटा मैले हेर्ने है त। एसमाटा भनेको सायद माइक्रो हो। Q4को रिजल्ट निकाल्यो। इपिएस पहिले पनि कति थियो इपिएस, मलाई 18 39को पी भनेपछि यो त राम्रै हो है। अनि यसको चाहिँ एकदमै लो क्याप छ नि त, लो क्याप पनि छ, यतिको लागि चाहिँ मैले चाहिँ राम्रै मान्छु। अब भोलि मैले माइक्रो फाइनेन्सको एनालिसिस गर्दाखेरि तपाईँले हेर्नुहोला के कस्तो भनेर। तर पनि जम्मा 66 करोडको मात्रै क्यापिटल छ, 29 करोडको रिजर्भ छ। अब यसमा डिस्ट्रिब्युटेबल प्रफिट त भोलि म कुरा निकालिहाल्छु, तर यसले चाहिँ बोनस सेयर दिने सम्भावना हुन्छ है, यो चाहिँ विचार गर्नु होला। पहिले पनि बोनस सेयरै दिएको छ, त्यसले गर्दा बोनस सेयर 5% बोनस सेयर त फेरि पनि दिन नसक्ने होइन, दिन्छ। किनभने पहिले पोहोरको साल हेर्नु भने 22 करोड मात्रै रिजर्भ थियो भने अहिले रिजर्भ 29 करोड पुगेको देखिन्छ। यहाँभित्रै हो डिस्ट्रिब्युटेबल प्रफिट, त्यसले गर्दा 5% बोनस सेयर दिन सक्ने जस्तो देखिन्छ। अब त्यसको लागि चाहिँ थुप्रै कुरा हेर्नुपर्छ, म विस्तारमा हेरिदिउँला। अब तपाईँलाई म टेक्निकल चार्ट चाहिँ हेर्दिएँ है त। ओहो, यो त एकदमै सस्तो भएछ ल। अब त यति तल गयो कि यो त अब स्मार्ट मनीहरूले किन्ने अथवा वारेन बफेट स्टाइलले किन्ने त हेर्नु त सुपर बटम हो कि होइन ल। यति माथि माथि गएको भनेपछि यो चाहिँ मेरो विचारमा चाहिँ किन्ने प्राइसमा आएको छ। अब एकदमै यो स्विङ ट्रेड गर्नेहरूले चाहिँ यो भन्नु न बोलिङ्गर ब्यान्डको मिडियमबाट उँभो गएपछि ट्रेन्डिङमा गएपछि भन्छन्, अहिले ट्रेन्डिङमा जाँदै जाँदैन, बरु लोमा किन्ने हो, यहाँ ट्रेन्डिङमा जाने बेला त बेच्ने पो बेला भइसक्छ। त्यस्तो खालको अहिलेको मार्केट भएको र स्मार्ट मनीको कन्सेप्टले धेरै काम गरेको हुँदा चाहिँ यो चाहिँ अब किन्ने प्राइस भएको हो। तर अब भोलि पनि यतैतिर पाइयो, 700 भन्दा मुनितिर पाइयो भने एकदमै राम्रो, अथवा यही प्राइसमा पाइयो भने मेरो लागि चाहिँ राम्रो हो भन्न खोजेँ। ल तपाईँलाई धेरै धन्यवाद। कन्क्लुजन एउटा कुरा चाहिँ गर्नै पर्छ। अब कन्क्लुजनको लागि नेप्सेको चार्ट हेर्दाखेरि अघि मैले टोटल सबै कुरा भनिसकेँ, त्यसले गर्दा अतालिएर बेच्ने अझै किन घट्ने हो भने त ठुलो अङ्कमा स्वाट स्वाट घट्नुपर्ने नि, भोल्युम पनि आएर घटेको छैन। त्यसले गर्दा एकदमै बजार पर्खर हेर भएकोले गर्दा सेलेक्टिभ, हामी पनि पर्खर हेर हो, सेलेक्टिभ सेल सेलेक्टिभ बाई, के के सेलेक्टिभ सेल हुन्छ के के सेलेक्टिभ बाई हुन्छ भन्ने मैले दिने पछि भनेको छु। त्यही कुरालाई चाहिँ मैले फलो गर्दैछु, तपाईँलाई पनि त्यसले काम गर्ला जस्तो लाग्यो भने फलो गरी हेर्न सक्नुहुन्छ। धेरै धेरै धन्यवाद। भरे 8 बजे लाइफ इन्सुरेन्सको प्रफिट बाँड्न सक्ने, डिभिडेन्ड बाँड्न सक्ने सम्भावनाको आधारमा चाहिँ ऱ्याङ्किङ सहितको भिडियो आउनेछ। त्यतिन्जेलका लागि बिदा मागेँ, बाई।